आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ उद्धव चिमोरिया। उहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको उपमहासचिव तथा महासङ्घकै उहाँ प्रवक्ता हुनुहुन्छ र उहाँसँग हामी आज समसामयिक देशको राजनीतिक घटनाक्रम र सरकारले धर्मनिरपेक्षता जुन भनेर घोषणा गरिसकेपछि पनि धर्ममाथि गर्ने विभेदका विषयमा केही कुरा गर्न गइरहेछौँ। उद्धवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
म ठिक छु।
यहाँसँग धार्मिक कुरा त गर्ने भनियो, वास्तवमा अलिकति राजनीतिक कुरा गर्नु पनि आवश्यक देखेको हुनाले मैले यहाँलाई एउटा राजनीतिक प्रश्न राख्न चाहेँ। सरकार अहिले 10 महिना 19 दिनमा रनिङ छ। प्रधानमन्त्रीज्यूले पहिलो हाम्रो लालबाबु पण्डितलाई सामान्य प्रशासन मन्त्री र अरू थम्मा थापा मगरलाई पनि मन्त्री दिएर उहाँले जुन सरकारको उद्घाटन गर्नुभएको थियो, आज 10 महिना 19 दिन पुरा भएको छ। वास्तवमा सरकारको 10 महिनाको प्रदर्शन कस्तो लाग्छ यहाँलाई?
धेरै धन्यवाद प्रश्नको लागि। सरकारको 10 महिना 19 दिनको जुन पर्फर्मेन्स छ यो पहिलो कुरा त म आफ्नो महासङ्घभित्रकै कुराबाट तपाईँलाई राख्दछु। नेपाली इसाईहरूले नेपालमा गणतन्त्र आइसकेपछि 63बाट 64बाट क्रिसमसको छुट्टी पाइरहेका थिए, क्रिसमसको छुट्टी मनाइरहेका थिए। पुस 10 गते नेपाल सरकारले त्यो दिनलाई क्रिसमसको लागि सम्पूर्ण देशभरि नै बिदा दिने कार्यक्रम थियो र बिदा पाइरहेको थियो। अब यो 10 महिना 19 दिनको सरकार आएको बेलामा तपाईँले थाहा पाउनुभयो, यसपालि हाम्रा विद्यार्थीहरू छोराछोरीहरू क्रिसमसको दिन क्रिसमस मनाउनुको सट्टामा, चर्चमा जानुको सट्टामा उनीहरू चाहिँ स्कुल जान बाध्य भए, उनीहरू स्कुल जान पर्यो। एउटा हाम्रो मात्रै त्यस्तो व्यथा होइन, त्यहाँ विभिन्न धर्मका मान्छे छन्, उनीहरूलाई कुन विधा त्यसरी कटौती गरेर उनीहरूका नानीहरू पनि आफ्नो विशेष चाडमा चाहिँ आफ्नो चाड मनाउन पाइरहेका छैनन्। यो त एउटा धार्मिक कुरोको पाटोमा ल्याएर मैले तपाईँलाई बताएँ। यस्ता थुप्रै कुराहरू छन्। सरकार भनेको चाहिँ देशको गार्जियन हो र जनता भनेका त्यहाँका चाहिँ ती उनका बालबालिकाहरू हुन्। आफ्नो देशको जनतालाई सरकारले कसरी सुख दिने, कसरी शान्ति दिने, कसरी तिनीहरूको मागलाई पुरा गरिदिने, उनीहरूलाई जीवन जिउन कसरी सहज बनाइदिने र त्यसपछि सरकारले उनीहरूसँग ट्याक्स माग्ने हो। सजिलो हुन्छ नि माग्नको लागि। अब जनतालाई कुनै प्रकारको सुविधै छैन। तपाईँ अहिले यो जाड जस्तो अहिले बाहिर पानी परिरहेको छ, तपाईँ अहिले बेलुकातिर 10 बजीतिर न्यु रोडतिर जानुहोस्, सडक पेटीमा सबै मान्छेहरू थोत्रो लुगाहरू कम्बल ओढेर सुतिरहेका छन्। ती जनता हुन्। हिजो चुनावको बेलामा त्यो जनताले भोट दिएका हुन् नि, तिनले जाने पनि नजाने पनि झन्डा बोकेर हिँड्ने विभिन्न पार्टीको होइन, बुथमा गएर भोट दिए, उनीहरूसँग त्यो कार्ड छ, तर त्यो मान्छेहरू बाटोमा सुत्नु बाध्य छ। किन? सरकारको रवैया यही त हो नि, तपाईँले देखिहाल्नु भएको छ नि। अब यसलाई मैले कसरी सक्षम भनेर भनौँ?
यो 10 वर्ष 19 दिनमा पनि दुई तिहाईको बलियो सरकार छ। यो 70 वर्षपछिको एउटा ऐतिहासिक एउटा बलियो सरकार भनिन्छ। वास्तवमा यो सरकारसँग तपाईँ पनि सन्तुष्ट हुनुहुन्न एउटा, किनभने तपाईँ एउटा धार्मिक मात्रै नभइकन धार्मिक एउटा नेता नै भनौँ न, नै नभइकन एउटा जुन एउटा यो क्रिस्चियन महासङ्घको प्रवक्ता पनि हुनुहुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्न वास्तवमा?
वास्तवमा अब त सन्तुष्ट हुने कुरै भएन नि। सन्तुष्ट तपाईँ हाम्रो परिवारमा, हामी घरका बुवा हौँ, हाम्रा छोराछोरीहरू छन्, उनीहरूले भनेका कुराहरू हाम्रो माझमा आइपुग्छ। ड्याडी यो भएन, यो भएन, उसो भएन। हामी हाम्रो छोराछोरीको कलमको निब भाँचिएको देख्यौँ भने नयाँ कलम किनिदिन्छौँ, होइन? जुत्ताको तुना फुस्क्यो, उसको जुत्ता बिग्रियो भने अर्को नयाँ जुत्ता किनिदिन्छौँ। उसको सर्ट एउटा मैलो भयो, फाट्यो भने नयाँ सर्ट किनिदिन्छौँ। त्यो हाम्रो परिवारको नानीहरूको आवश्यकता हो पुरा गर्ने।
हाम्रो देशको जस अभिभावकको भूमिका निर्वाह गरेका छैन यो सरकारले।
देखिएन नि, तपाईँ आफै पनि भन्नुहोस् न, देखियो त? देखेको छैन।
उद्धव सर, एउटा कुरो यहाँले अहिले उठाइहाल्नु भएको थियो, जस्तै 2064 सालदेखि क्रिस्चियन महासङ्घले पनि यो विषयमा बेला बेला बोल्दै आएको थियो र विभिन्न सन्धि सम्झौता पनि गरेको थियो, कार्यान्वयन भएन भनेर अरू अरू मिडियाबाट पनि मैले सुनेको छु। वास्तवमा 64 सालदेखि दिएको बिदा अहिले 74-75 आएर किन काटियो र अस्ति भर्खर विधेयक पारित गरेर पास गरेर 14-15वटा बिदा थपिएको भनेको छ, यहाँहरूको बिदा परेन, काटिनु र यसपटकको संशोधनमा पनि बिदा नपर्नुको कारण के देख्नुहुन्छ?
काटिनुमा त अब सरकारले हामीलाई लगाएको गुण होला, अहिलेको यो सरकारले हामीलाई क्रिस्चियनहरूलाई दिएको यो उपहार होला बिदा काटिनुमा, होइन? तर अहिले जुन बिदाहरू थप्न लगिएको छ, 15वटा बिदा त्यसमा परेको छ।
15वटा त्यसमा पनि परेको छैन,
राष्ट्रिय क्रिस्चियन महासङ्घको पहलमा राष्ट्रिय क्रिस्चियन महासङ्घले त्यो बिदा त्यहाँ लेखिएको छ, राष्ट्रिय क्रिस्चियन महासङ्घले पहलमा त्यो बिदा गएको छ। हजुरलाई म एउटा इम्पोर्टेन्ट कुरा बताउँछु। 2068 1/18मा 6 बुँदे, 69 2/13मा 3 बुँदे सहमति भएको नेपाल सरकारसँग। मण्डलीलाई कसरी चाहिँ एउटा लाइनमा ल्याउने, एउटा धारामा ल्याउने, कसरी चाहिँ समायोजन गर्ने, सुनिश्चित गर्ने, मण्डलीको सम्पत्तिलाई गुठीको मान्यता दिने। र अर्को एउटा ठुलो समस्या छ इसाईहरूको बिचमा अहिले, र यो तपाईँको चाहिँ नि लामो समयदेखि नेपालमा यो समस्या क्रिस्चियनहरूको माझमा भइरहेको छ। त्यो चाहिँ के हो भनेदेखि मानिस मरिसकेपछि त्यसलाई गाड्ने ठाउँ छैन, समाधिस्थल छैन।
समाधिस्थल छैन,
68को 69को यो 6 बुँदे 3 बुँदे सहमतिमा सबभन्दा पहिला सब समाधि गर्ने स्थलको पहिचान गरी सरकारले व्यवस्था गर्ने भनेर संस्कृति मन्त्री गङ्गालाल तुलाधर हुनुहुन्थ्यो, उहाँसँग रहेर एउटा एग्रिमेन्ट भएको छ 3 बुँदे 6 बुँदे। अब 68, 69, 70, 71, 72, 73, 74, 75, अब 76 लाग्ने बेला भयो। अहिले पनि हाम्रा कुनै मान्छे बिते अथवा मरे भने तिनलाई गाड्नको लागि हामीले ठाउँ खोज्नुपर्ने। काठमाडौँमा मान्छे मरेको छ त्यसलाई सुनकोसीमा लगेर गाड्नुपर्ने, काठमाडौँमा मान्छे मरेको छ त्यसलाई तराईमा पुर्याएर गाड्नुपर्ने, त्रिशुली लानुपर्ने, यहाँ गाड्न कहीँ दिँदैनन् हामीलाई।
त्रिशुली लानुपर्ने,
अब बाइबलको धर्मग्रन्थ अनुसार हामीले चाहिँ पोल्ने हाम्रो सिस्टम छैन, हामी जलाउँदैनौँ, किन बाइबलमा कहीँ पनि मान्छे जलाएको कुराहरू स्पष्ट पारेको छैन। त्यसले गर्दाखेरि यत्रो ठुलो देशमा भएको 30 लाखभन्दा बढी क्रिस्चियनहरू भएको देशमा 30 लाख मानिसको कुरालाई यो सरकारले सुन्दैन।
धार्मिक स्वतन्त्रता छ, धर्मनिरपेक्ष भयो भनेर फेरि नेताहरूले त ढ्वाङ फुक्छन्। जस्तै अस्ति भर्खर एसिया पेसिफिक समिट भयो 2018, प्रधानमन्त्रीज्यूले $1 लाख सुशासन अवार्ड पनि पाउनुभयो। वास्तवमा किन अनि तपाईँहरूको चुनाव ताका पनि त हाम्रो माग पनि सम्बोधन हुनु पर्यो नेताज्यू भनेर तपाईँहरू भोट नहाल्ने अनि चुनावमा चाहिँ सहयोग गर्ने, साथ दिने, अनि तपाईँहरू अहिले समाधि स्थल भएन, यो भएन, ऊ भएन, हामीलाई दबाब दियो, हामीलाई एउटा अवहेलना गर्यो भन्नुहुन्छ। वास्तवमा किन त? तपाईँहरूले त अब अस्ति त तपाईँहरूको चाहिँ एसिया पेसिफिक समिटमा त दियो त फेरि प्रधानमन्त्रीज्यूलाई सुशासन अवार्ड भनेर $1 लाख क्रिस्चियन इसाई धर्मले भन्छन्।
अब यो एसिया पेसिफिकको बारेमा चाहिँ मैले तपाईँसँग कुरा गर्दाखेरि वास्तवमा त्यो चाहिँ क्रिस्चियनहरूको कार्यक्रम होइन, यहाँले यसरी बुझ्नुपर्छ। एसिया पेसिफिक सम्मेलनमा जुन कार्यक्रम भयो त्यसमा राष्ट्रिय क्रिस्चियन महासङ्घ एकदम त्योभन्दा अलग छ। नेपालका कुनै पनि मण्डली त्योसँग आबद्ध छैन।
यहाँको धारणा नै अलिक प्रश्न पार्दैन।
अब आबद्ध छैन, किनभने त्यो चाहिँ इसाईहरूको बिचमा भएको झुठा शिक्षा हो, झुटो शिक्षा हो त्यो। त्यसमा इसाई मत छैन, किनभने त्यहाँ जुन कुरोहरू राखिएको छ, मुनको कुराहरू, मुनकी पत्नीको कुरा राखिएको छ, यी सब आफैलाई ईश्वर बनाउने कुरामा यिनीहरू अगाडि बढेका छन्।
कतिको पागलपन हो यो पनि व्याख्या गरिदिनुहोस्।
यो पागलपनै हो नि, किन येशू मसीह इजरायलमा परमेश्वरको पुत्र कन्या मरियमको गर्भबाट जन्मिनु भयो गाईको गोठमा, इजरायलमा उहाँ हुर्किनु भयो मानव भएर परमेश्वरको पुत्र, र उहाँ 33 वर्ष यस पृथ्वीमा रहनुभयो, क्रुसमा जानुभयो, मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र मानव जातिको लागि एउटा नयाँ जीवन दिनको लागि उहाँ विश्वास गरेपछि नयाँ जीवन पाउँछन्। येशू ख्रिस्ट त्यहाँ हुनुहुन्छ। येशू ख्रिस्ट न त बिहा गर्नुभएको छ, न त उहाँका छोराछोरी छन्, होइन? अनि त्यो चाहिँ हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, यो चाहिँ एउटा पागलपन हो।
उहाँले आफूले स्वतः नै ईश्वर घोषणा नै
गर्नुभयो 2012मा। उनको 2004मा उनले अमेरिकामा घोषणा गरे, 12मा उनी मरे, होइन?
यहाँ पनि घोषणा गर्नुभयो अस्ति, कार्यक्रममा पनि म
यहाँ अब श्रीमतीले पनि म चाहिँ फलानु हुँ, यो हुँ, ऊ हुँ भनेर चाहिँ घोषणा गरेर गर्यो। तर अब येशू प्रभुको बारेमा बताउँदाखेरि येशू संसारकै महान व्यक्तित्व हुनुहुन्छ र सबै मानिसको लागि येशूमा जीवन छ। अर्को कुरा तपाईँले एउटा कुरा म तपाईँलाई जोडिदिइहाल्छु, तपाईँलाई अघि गरेको कुरालाई त्यो फेरि कुरा यसो बाइपास हुन खोज्यो। संसारमा सबै देशमा सबै देशका मानिसहरूले उनीहरूको धार्मिक परम्परा अनुसार देशको नियमअनुसार राष्ट्रिय चाडमा बिदा पाउँछन् र हरेक राष्ट्रमा विकसित मुलुकमा आइतबार र शनिबार 2 दिन बिदा हुन्छ, 5 दिन मात्रै ती देशमा काम हुन्छ। हजुर अमेरिका जानुहोस्, कोरिया जानुहोस्, बेलायत जानुहोस्, जर्मनी जानुहोस्, अस्ट्रेलिया जानुहोस्, 2 दिन छुट्टी हुन्छ। तर तिनीहरूको अफिस बिहान 8 बजेबाट बेलुकी 5 बजेसम्म हुन्छ, 5 दिन। र ती मान्छेहरूले काम गर्छन्। आज ती मानिसहरूको सेटेलाइट आकाशमा छ, ती मानिसहरू चन्द्रमामा पुगेका छन्, बिदा धेरै भएका मानिसहरू। अब नेपालमा बिदा कम गरिँदैछ। अब कौन सा विकास छ नेपालमा तपाईँले हेर्नुहोस् न, बिदा कम गरेर के चाहिँ विकास हुन्छ? बिदा भन्ने, बिदा काट्ने, अफिसमा गयो भने कर्मचारीसँग काम हुँदैन, जाडोमा घाम ताप्ने हो, हिउँदमा चाहिँ हावा खाने हो, होइन? तर त्यसलाई मेरो काम, मेरो देश, मेरो राष्ट्र, मेरो आफ्नै काम हो भनेर त्यसरी थोरै समयमा धेरै काम गऱ्यो भने त राष्ट्र त्यस्तै त्यतिकै विकसित हुन्छ नि।
बिदा काट्नुपर्ने कामै छैन।
उद्धव सर, यो क्रिस्चियनहरू पनि कति थरीका छन्? यो हाम्रो देशको पार्टी जस्तो यो घरै पछि क्रिस्चियन, घरै पछि यो राजनीतिक पार्टी भए जस्तो 4-5वटा भए जस्तो लाग्छ। वास्तवमा के हो यो क्रिस्चियन कतिवटा छ, अथवा के एकताको सम्भव नभएको हो कि, अथवा यो यसमा नि राजनीति घुस्न खोजेको हो कि? 3-4वटा क्रिस्चियन छ भन्छन् क्या वास्तवमा, यसको अलिकति व्याख्या गर्दैन के हो वास्तवमा, यसको निचोड के हो?
धेरै धन्यवाद।
एकता छैन।
होइन, एकता छैन भन्ने कुरोमा चाहिँ एकता छ।
3-4वटा क्रिस्चियन छ क्या सर, यहाँ समस्या यो देखिया छ।
होइन,
अब कोहीले तपाईँको मूर्ति पूजा गरे पनि देखिया छ, तपाईँहरूको छुट्टै व्याख्या छ, यसमा अलिकति प्रश्न पार्दिनँ।
होइन, दुईटा मत छ। तपाईँले मूर्ति पूजा भन्नुभयो, एउटा क्याथोलिक समुदाय छ, एउटा प्रोटेस्टेन्ट समुदाय छ। प्रोटेस्टेन्ट समुदायमा हामीहरू छौँ, क्याथोलिक समुदाय एउटा समुदाय हुनुहुन्छ। तर हामी क्याथोलिक समुदाय, प्रोटेस्टेन्ट समुदाय कुनै पनि अवस्थामा राष्ट्रलाई गाह्रो पर्ने बेलामा, जनतालाई गाह्रो पर्ने बेलामा, क्रिस्चियनलाई गाह्रो पर्ने बेलामा, हाम्रा छिमेकीलाई गाह्रो पर्ने बेलामा हाम्रो समुदाय कहिले पनि अलग छैन। क्याथोलिक समुदाय पनि हामीसँगै छ, हामी पनि क्याथोलिक समुदायसँगै छौँ। हामी मिलेर काम गर्छौँ, होइन, मिलेर अगाडि बढ्छौँ। अप्ठ्यारो अवस्थाहरूमा फुट त छँदै छैन। अब तपाईँले जस्तो अस्ति एसिया पेसिफिकको कुरा गर्नुभयो, अब यो समुदायको बारेमा मैले भन्न सक्दिनँ। यसलाई चाहिँ हाम्रो अध्यक्षले पागलपनको संज्ञा दिनुभएको छ।
तपाईँहरू छुट्टै मत राखेको देख्यो क्या हरेक मिडियामा। क्रिस्चियन महासङ्घको हाम्रो सिबी गदराजज्यूले पनि छुट्टै उहाँले चाहिँ नि मत राखेको पाइयो। अब तपाईँ पनि एउटा प्रवक्ता हुनुहुन्छ क्रिस्चियन महासङ्घले, तपाईँले पनि छुट्टै मत किन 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 तपाईँहरूको यो त्यही त यहीँ पनि विभेद देख्यो क्या कुरामा, तपाईँको दुई धारका कुरा देख्यो नि, डबल स्ट्यान्ड देख्यो नि, तपाईँहरूको विचार एकतिर देख्यो, अस्तिको चाहिँ नि अब उहाँ मुनको छोरी हुँ भनेको छुट्टै क्रिस्चियनको समिति देख्यो, के हो वास्तवमा यो पनि अलिकति बुझ्न जरुरी छ।
धेरै धन्यवाद। अब यो कस्तो भयो भनेदेखि तपाईँले मसँग मात्रै होइन, नेपालमा भएका मण्डलीका सबै पास्टरहरूसँग जसलाई भेट्नुहुन्छ उनीहरूसँग तपाईँले कुरा गर्नुहोस् वास्तवमा यो के भनेर, कसैले पनि स्वीकार्दैन। नेपालको मण्डलीहरूले, नेपालको चर्चले, नेपालको क्रिस्चियन समुदायले यो मुनको कुरालाई कसैले पनि एक्सेप्ट गर्दैन, एक्सेप्ट गर्दैन। किनभने हामीहरूको चर्चमा न त होली वाइन बाँडिन्छ, पियाइन्छ, न त टाउकोमा चाहिँ तेल लगाएर चाहिँ आशीर्वाद दिइन्छ, न पैसा 9 लाख डलर दिन नै सकिन्छ।
न $1 लाख दिन सकिन्छ,
हामी चर्चमा जाँदाखेरि भेटी उठाउने बेलामा मण्डलीमा हामीले कमाएको भागको 10औं भाग पनि हाल्नुपर्छ। 1 लाख कमायो भने 10,000 दिनु पर्यो, 10,000 कमाए 1,000 दिनु पर्यो, होइन? र मैले इच्छा लागेको भेटी पनि दिन्छु, तर त्यहाँ हामीलाई दिइँदैन। अनि यिनीहरू चाहिँ वास्तवमै ठुलो व्यापारी हुन्, यिनीहरूको ठुलो व्यापारको केन्द्र छ, व्यापारी मान्छे हुन्। त्यो पैसा अत्याधिक पैसा भयो उनीहरूसँग, धेरै पैसा भयो। मान्छेलाई धेरै पैसा भएपछि गाह्रो हुन्छ नि, अब के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि आफैले ईश्वर घोषणा गर्ने, आफैलाई म जिजसकी बहिनी हुँ छोरी हुँ भन्ने, संसारतिर जाने, मान्छेलाई रणभुल्न पारेर फसाउने ती कामहरू मात्रै भइरहेको छ। अब एउटा टेक्निकल कुरा के बिग्रियो भनेदेखि यो समयमा महासङ्घसँग अलिकति सहकार्य भएको भएदेखि हामीले हाम्रा कति सरकारका व्यक्तिहरूलाई भन्न सक्थ्यौँ हजुरहरूले यसबाट बाँच्नुपर्छ है भन्ने कुरो, तर उहाँहरूलाई फसाइएको कुरा अथवा लगेर त्यहाँ चाहिँ थाहै नदिकन एउटा पेसिफिक समिट भन्ने चाहिँ लैजाने र त्यहाँ चाहिँ धार्मिक कुरा गर्ने, उसले चाहिँ एउटा अर्कै धर्मको झुटो शिक्षाको कुरामा ल्याएर जालमा पारेको कुराहरू पनि देखिन्छ। हामीले बारम्बार भन्दै आएका छौँ, यदि हामीलाई थाहा भएको भए र हामीसँग सोधिएको भए अथवा अलिकति पनि सहकार्य भएको भए यस्तो अप्ठ्यारो अवस्थाहरू आउँदैन थियो।
जे होस्, अब तपाईँहरूको माग पनि यसो हेर्दाखेरि पुरा होला, दुई चारवटा मागहरू जटिल जटिल माग पुरा होला जस्तो देख्यो भने, किनभने प्रधानमन्त्रीज्यूले नै नेपाली 1 करोड 18 लाख जति आउने चाहिँ हिसाबमा त्यो पैसा पुरस्कार थाप्नु भयो भने तपाईँहरूलाई पनि पोजिटिभै हो नि। तपाईँहरूको धार्मिक लाइन अलिकति पैसा नभएको सागसब्जी उठाएर थोरै थोरै यहाँले होइन भने जस्तो अलिक दुःख सुखले चले धार्मिक लाइन पऱ्यो, त्यो चाहिँ त्यो उहाँको चाहिँ अलिकति पैसा प्रशस्त कमाएर विश्वलाई नै एउटा चाहिँ प्रभाव पार्न हिँड्नु भयो जस्तो, जस्तै गरिबहरूलाई पनि प्रलोभन देखाउने जस्तो उहाँहरू अलिक धनाढ्य खालको क्रिस्चियन पऱ्यो, तपाईँहरू चाहिँ अलिक गरिब क्रिस्चियन पऱ्यो जस्तो देख्यो यसो हेर्दाखेरि। तपाईँहरूको क्रिस्चियनको लाइनमा के छ भने त्यहाँ सञ्चरबार त्यो उसमा जाँदा चर्चमा जाँदाखेरि नि सागसब्जीहरू बोकेर गएको देखिन्छ, त्यस्ता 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 धनी मान्छेहरू लाए जस्तो पनि देखिँदैन नि। यसमा पनि अलिकति विभेद छ, त्यो धनी क्रिस्चियन तपाईँहरू अलिक गरिब क्रिस्चियन हो कि जस्तो लाग्यो।
होइन, यो त गलत कुरा हो, त्यस्तो हुँदैन। नेपाली इसाईहरू यो देशलाई यदि विकास गर्नु पर्यो भने उनीहरू जस्तो रूपमा पनि आफ्नो रुपियाँ पैसाबाट बलिदान गर्न सक्छन्। यो हाम्रो एकदमै तपाईँको चाहिँ नि यो एउटा भनौँ न निर्णय हो, हामी गर्न सक्छौँ हाम्रो देशको लागि, हाम्रो माटोको लागि। किनभने नेपाली इसाईहरू यो माटोका, यही माटोमा जन्मिएर हुर्किएका मानिसहरू छन्।
यो देश नेपालमा इसाईहरू छन्, इसाई यही देशका मानिस हुन्। यो देश इसाईहरूको पनि हो, हिन्दूहरूको पनि हो, मुस्लिमहरूको पनि, बुद्धिस्टहरूको, सबै यो नेपालभित्र बस्ने मानिसहरूको यो देश हो, समान छ।
समान छ,
र अर्को हजुरलाई मैले बताएँ, धनी र गरिबको सवाल छ, जुन चर्चमा सागसब्जी लिएर जाने कुरा गर्नुभयो नि, बाइबलमा तपाईँको चाहिँ नि 10 आज्ञाका कुराहरू छन्, आज्ञा पालनका कुराहरू, र मलाकीको पुस्तकमा दशांशको कुरा छ। हामीले खाना पकाउँदाखेरि बेलुका जब चामल भाँडोमा हाल्नुभन्दा अगाडि एक मुठी निकालेर राख्छौँ र महिनाभरि त्यो चामल रहन्छ, हप्ताभरि त्यो चामल रहन्छ र त्यो चर्चमा पुर्याइन्छ। त्यो चर्चमा पुर्याउनुको कारण चाहिँ त्यहाँ कुनै कार्यक्रम भयो अथवा चर्चमा आउने कुनै मण्डलीको सदस्य एकदमै खाना नपाउने अवस्थाको मान्छे छ भने उसलाई सहायता गर्नु पुग्यो, त्यो मान्छेलाई दिन्छौँ हामी, त्यो मण्डलीको त्यो सम्पत्ति हो। यसरी हरेकलाई हामीले हेरेर आउँछौँ। तर हजुरले अघि पैसा दिएर धर्म प्रचार गर्ने कुरा जुन भन्नुभयो नि, यो चाहिँ गलत कुरा हो।
किन प्रधानमन्त्रीजीले $1 लाख दिएको छ?
होइन, प्रधानमन्त्रीजीले पाउने कुरा आफ्नै ठाउँमा छ होइन। अब
तपाईँले पहिला भनिसक्नु, म देशमा एउटा पनि यो दुई तिहाईको सरकारले केही राम्रो काम गर्न सकेको छैन भनेको छ, उहाँले नै सुशासन अवार्ड दिएको छ तपाईँको धर्मले।
होइन, त्यसकारण त अब त्यो कार्यक्रमबाट महासङ्घ एकदमै अलग छ, त्यसलाई कुनै प्रकारको मान्यता छैन भनेपछि त्यतिर हामी जाँदैन जाउँ न, त्यो कुरै हामी त्यसलाई परै राखिदिउँ, त्यो हाम्रो कुनै पनि प्रकारको त्यसमा सहकार्यता छैन। अब किन उहाँले लिनुभयो, मुनले किन उहाँलाई दिनुभयो, यसबारेमा प्रधानमन्त्रीजी आफै
मैले भने प्रलोभन त देखाइयो नि,
प्रलोभन भन्दा पनि यो उहाँले दिएको उपहार हो कि जस्तो पनि लाग्छ मलाई होइन, उपहार हुनसक्छ। त्यसले गर्दाखेरि त्यो त्यस्तै नै हो। त्यसको लागि अप्ठ्यारो मान्नुपर्ने कुरो हामीले केही पनि आएन। अब राष्ट्रको प्रधानमन्त्री भइसकेका मान्छे हुनुहुन्छ उहाँ, उहाँसँग अब के कुराकानी हो अथवा देश विकासका लागि हो अथवा केहीको लागि हुनसक्छ होला।
जस्तै उद्धव सर, तपाईँ अलिकति प्रवक्ताको नाताले राजनीतिमा पनि निकै चासो र दखल भएको व्यक्ति पाएँ। मैले हिजो भर्खर एउटा अलिकति आजभोलि अलिकति यो भाइरल भइरहेको छ कि हिजोबाट संसदको बैठकमा प्रधानमन्त्रीले मजाले बोल्नुभयो।
हजुर,
प्रधानमन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसका गगन थापाले प्रतिप्रश्न गर्न पाइएन भनेर यो आज निकै भाइरल भएको छ क्या। प्रधानमन्त्रीज्यूले चाहिँ बोल्न पाउने 1 घन्टासम्म भाषण गर्नुभयो संसदमा, तर प्रतिपक्षले प्रश्न गर्न पाइएन भनेर सबै यो सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा, पत्र पत्रिकामा आज व्यापक आएछ क्या।
हजुर,
यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब कुरा के छ भने वास्तवमा यो गणतन्त्र लोकतन्त्रको कुरा गर्दाखेरि चाहिँ कुनै पनि कुरालाई एउटा ठाउँमा ल्याइन्छ, त्यसलाई मन्थन गरिन्छ, व्यापक विचार विमर्श हुन्छ र त्यसको अन्तिममा गएर निचोडमा निस्किन्छ।
हजुर हजुर,
वास्तवमा भन्ने हो भनेदेखि प्रतिपक्षले प्रश्न गर्न पाउनुपर्छ। हामी इसाईहरू यो देशमा छौँ, कति इसाईहरू को कङ्ग्रेसको मत होला, कतिको एमालेको मत होला, होइन कसैलाई कुनै पार्टीको मत होला, कोही कुनै पार्टीको सपोर्टर होलान्, त्यो आफ्नो ठाउँमा छ। तर संसद जस्तो कुरामा वास्तवमा हेर्ने हो भने आज पत्रपत्रिकामा हेर्दा पनि गगन थापाजीले भनेको कुरामा चाहिँ प्रश्न गर्न त पाउनुपर्छ नि, होइन? अब प्रश्न गर्न पाइएन भने त कुनै पनि कुरा प्रश्नको उत्तरको जवाफ पाइएन भने त्यसको त के मान्यता
लोकतन्त्र गणतन्त्रको
मूल्य मान्यतै भएन त्यो। वास्तवमा गर्न पाउनु पर्ने कुरा हो। अब गगनजीले चाहिँ नि अब त्यो सोध्न पाउनु पर्ने ठिकै कुरा हो, स्वाभाविक हो नि।
स्वाभाविक प्रधानमन्त्रीज्यूको अथवा त्यसमा चाहिँ नि हाम्रो सभामुखको अलिकति ढङ्ग नपुगेकै हो
भन्न पत्र पत्रिकाले लेखिरहेको छ। अब मैले त कसरी ढङ्ग नपुगे भन्नु मान्छे व्यापक जनमानसमा पनि त्यही कुराकानी, त्यही चर्चा
तपाईँले नै एउटा स्वतन्त्र आवाज त राख्न पाउनुहुन्छ नि।
अनि वास्तवमा त्यो चाहिँ उहाँले प्रश्न सोध्न पाउनु पर्थ्यो र उत्तर पाउनु पर्थ्यो, त्यो चाहिँ हुनुपर्ने।
सरकार अलिकति तपाईँको एउटा के छ भने भ्रष्टाचारलाई चाहिँ नि तपाईँको संस्थागत गर्यो। अहिले जुन चाहिँ 4 अरब 35 करोड 56 लाखको भ्रष्टाचार अहिले बजारमा आइरहेछ नि वाइट बडी जहाजमा खरिद प्रकरणमा, यो विषयमा प्रश्न राख्छन् अथवा निर्मला पन्तको विषयमा प्रश्न राख्छन् अथवा सरकारले अहिलेसम्म केही काम गर्न सकेन, जस्तै प्रधानमन्त्रीज्यूले पानी जहाज होइन, अब रेलका कुरा गरिरहनु भएको छ, यी विषयमा अलिक खिसी टिप्पणी गर्छन् अथवा यी प्रश्नमा यही कुरामा केन्द्रित हुन्छ प्रतिपक्ष भनेर उहाँ पन्जिन खोज्नु भएको जस्तो लाग्छ कि?
हुन पनि सक्छ नि, हुन पनि सक्छ।
हजुर,
किनभने अब कति कुरा हामीले बोल्दाखेरि चाहिँ तुरुन्तै पुरा नहुनु पनि सक्छ, होइन, तुरुन्तै पुरा नहुनु पनि सक्छ।
हजुर,
जस्तो रेलको कुरा छ नि, अब गन्जाउबाट यता नाका भएर नेपाल पोखरा भएर लुम्बिनी लैजानको लागि अब यो जादुको छडी 2 दिन हुने कुरा त होइन, यसको लागि टाइम त लाग्छ। तर अब त्यो त्यसलाई पनि क्वेसन गर्न सक्छन्, अर्को पानी जहाजको कुरालाई पनि क्वेसन गर्न सक्छन् होइन। त्यसले गर्दाखेरि अब त्यो हुन पनि सक्छ।
भ्रष्टाचार हेर्नु न, त्यत्रो 4 अरब चान्चुनको चाहिँ नि समितिले बाहिर आइरहेछ, उहाँहरूकै पार्टीकै चाहिँ त्यहाँ सदस्य भएका मान्छेहरूले नै निकाले निचोट हो।
बाहिर आइरहेछ,
फेरि त्यो कुनै प्रतिपक्षले निकाले पनि भन्न मिल्दैन। त्यतिखेरको तत्कालीन पहिलाको एमालेकै मान्छेहरू नै छन् त्यसमा सदस्य पनि। त्यस कारणले अब सरकार पक्षले अर्कालाई दोष लगाएर मात्र उम्किने ठाउँ नै पाइन्न नि, त्यसमा पनि त सफाइ अथवा के हो त्यसको निचोड त देखाउनु पऱ्यो नि जनतालाई।
हजुर, अनि त्यो सफाइ त आउला।
होइन सर?
अब त्यसको लागि भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू अरू नै छन्, उनीहरूले त्यो काम त गरिहाल्छन्।
सर, क्रिस्चियन महासङ्घ अहिले के गर्दैछ वास्तवमा?
राष्ट्रिय क्रिस्चियन महासङ्घ के गर्दैछ भन्दा पनि गरिरहेको छ। हाम्रो काम सरकारलाई झकझक्याउने काम भइरहेको छ। हामीले शान्ति बाटिकामा 2068 69 को यो बिचमा हामीले 68 को 69तिर 40 दिनको चाहिँ हामीले तपाईँको रिले अनसन राख्यौँ 40 दिनसम्म।
कहिलेतिर हो सर
यो? 69तिर, 68मा।
68मा।
हजुर, 68मा।
के विषयमा थियो?
यही समाधि स्थल चाहियो, चर्चलाई चाहिँ नि गुठीको मान्यतामा लैजान पर्यो, किनभने अब 12,000 भन्दा बढी चर्चहरू छन् देशमा होइन। ती चर्चहरू भोलि भताभङ्ग भयो भने त अप्ठ्यारो भयो नि।
30 लाख धर्मावलम्बी भइसक्यो।
30 लाख धर्मावलम्बी मान्छेहरू छन्। अब 30 लाख मान्छेका बालबच्चाहरू दिन प्रतिदिन बढिरहेका छन्, चर्चहरू दिन प्रतिदिन बढिरहेको छ होइन। अब त्यो फेरि बढ्यो भने तपाईँले फेरि धर्म प्रचारकै कुरा ल्याउनु होला, त्यो होइन। एउटा चर्चमा अब 500 मान्छे थिए, 700 भने 200 मान्छे छुटेर एउटा अर्को चर्च सुरु गर्छन्, त्यसरी त्यो बढ्दै जाने हो होइन। अनि त्यहाँ अरू मान्छे थपिन्छन्, फेरि बढ्दै जाने हो। यो चाहिँ बढ्ने क्रम चाहिँ बढिरहेको छ। कुनै पनि धर्मको कुरा हो, त्यो बढ्ने क्रम बढिरहेको छ। अब कहिलेकाहीँ घट्ने क्रम होला, घट्ने क्रम पनि घटिरहेको छ, भइरहेको छ। सरकारले हाम्रो यो 6 बुँदे र 3 बुँदे सहमति कार्यान्वयन गर्नुपर्छ, त्यसको लागि हामी लागिरहेछौँ। सरकारसँग हामीले अस्ति गृहमन्त्रीज्यूलाई पनि भेट्यौँ छुट्टीको विषयमा होइन, हामीले उपराष्ट्रपतिज्यूलाई पनि भेटेका छौँ। उहाँहरूलाई गएर हामीले महासङ्घको टोलीले सबै कुरा बताएको छ, हजुर यो कुराहरू हाम्रो हुनु पर्यो। अब हाम्रो मान्छे लगेर गाड्ने ठाउँ छैन, बाइबलले नचलाउनु भन्छ। त्यसले गर्दाखेरि अब पनि हाम्रा मागहरू पुरा भएनन् भने चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ चुपै लागेर चाहिँ बस्दैन।
यो 30 लाख धर्मावलम्बीले सडक त उतार्दैन,
सडकमा उतार्ने कुरा होइन, तर हामी प्रार्थना गर्ने र सरकारका विशेष व्यक्तिहरूलाई भेटेर हाम्रो माग पुरा गरिदियो भन्ने कुरो छोड्न हामी पछि पर्दैनौँ।
ए, जस यो तपाईँहरूको माग जसरी पुरा गर्नुहुन्छ,
पुरा गर्नै पर्छ।
उद्धव सर, यस वर्षको क्रिसमस डे कसरी मनाउनु भयो? जस्तै मैले क्रिसमस डेको एक दिन दुई दिन अगाडि तपाईँहरूको क्रिस्चियन महासङ्घले कतै साइकल र्याली गरे जस्तो
मोटरसाइकल र्याली गरेको थियो 8 गते बिहान।
मोटरसाइकल र्याली त्यसको चाहिँ के थियो सर खास?
त्यो मोटरसाइकल र्यालीको चाहिँ खास शुभकामना आदान प्रदान हो। यो बानेश्वरको बिजुली बजारबाट बिहान मोटरसाइकल र्याली सुरु भयो र त्यसै गएर के भन्छ हाम्रो भृकुटी मण्डपमा गएर साधारण एउटा क्रिसमसको म्यासेज दिएर शुभकामना आदान प्रदान गरेर त्यहाँबाट त्यसको अर्थ चाहिँ हामी इसाईहरूले मोटरसाइकलबाट पनि हिँडेर पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई क्रिसमसको शुभकामना यसरी दिएको हो वास्तवमा।
उद्धव सर, यसपटक तपाईँहरूले चाहिँ अहिले यो सरकारले एउटा के नीति ल्याएको छ भने विदेशबाट आएर धर्म प्रचार प्रसार गर्न नपाइने होइन सर, अथवा तपाईँहरूलाई के खालको छ यो जानकारी? प्रचार प्रसार गरेको खण्डमा यो भदौबाट आएको यो मुलुकी होइन कानुन अलिक कडा भएर निक्लिएको छ भन्छ नि, यस विषयमा केही हजुरलाई जानकारी छ? अलिकति मतलब प्रचार प्रसारमा रोक लगाएको छ भन्ने सुनेको छु मैले, यसलाई कसरी हेर्छ?
नम्बर 1 हजुरले के बुझिदिनुहोस् भनेदेखि विदेशबाट कोही पनि प्रचार गर्ने आउँदैन यहाँ।
होइन, हिजो अस्ति नि दुई चारजना समायो भनेर मिडियामा आइरहेको थियो।
होइन, समायो भने जस्तो तपाईँले समितिको कुरा गर्नुभयो नि अघि, त्यस्तै मान्छेहरू समातिएका, क्रिस्चियन मान्छेहरू होइनन्, गलत मान्छेहरू समातिएका हुन्। इसाईहरू धर्म प्रचार गर्दैनन्, त्यो आफै प्रचारिन्छ, केही भन्नै पर्दैन।
तपाईँहरू कामले गर्दा प्रचार प्रसार हुन्छ क्या?
होइन, हजुरले मलाई क्रिस्चियन भनेर चिन्नुभयो नि, यही त हो। अब तपाईँलाई कसै मान्छेले उद्धव चिमुरे के हो भनेर सोध्यो भने उहाँ राष्ट्रिय क्रिस्चियन प्रवक्ता क्रिस्चियन मान्छे हो भन्नुहुन्छ नि, अब केही गर्नै परेन कि। अनि यो त्यसै प्रचारिने कुरा हो। र यथार्थ यहाँलाई म यही टेलिभिजन मार्फत के जानकारी गराउन चाहन्छु सबैलाई भने, धर्म प्रचार पैसा दिएर नेपालमा गरिँदैन, कोही पनि पैसा पाएर धर्म परिवर्तन गर्दैन, यो एकदम जायज कुरा हो। खालि मान्छेले नबुझेर लान्छना लगाएको कुरा
हो। लान्छना चाहिँ तपाईँको जाइँदै यो गरिबहरूलाई निमुखाहरूलाई चाहिँ नि क्रिस्चियनहरूले पैसा दिएर प्रलोभनमा पारेर
धर्म परिवर्तन गरायो भने, तर गलत कुरा। मलाई कसैले अहिले खरब रुपियाँ दियो भने म मेरो धर्म परिवर्तन गर्न सक्दिनँ। किन सक्दिनँ भने मेरो मान्यता नि मैले विश्वास गरेको कुरा हो। र धर्म छान्न पाउने चाहिँ मान्छेको आफ्नो नैसर्गिक अधिकार हो। यो मानव अधिकार कुरा। तपाईँलाई भोलि तपाईँ बुद्ध धर्म मान्न सक्नुहुन्छ, तपाईँ भोलि मुस्लिम धर्म मान्न सक्नुहुन्छ, भोलि तपाईँ क्रिस्चियन धर्म मान्न सक्नुहुन्छ, भोलि तपाईँ हिन्दू धर्म मान्न सक्नुहुन्छ। आफ्नो इच्छाको कुरा हो। धर्म मानिसभित्र हुन्छ, धर्म राज्यसँग हुँदैन, राज्य धर्मनिरपेक्ष हुन्छ। धर्म मान्ने मानिसहरूलाई तिनीहरूको लागि चिहान, खानपान, उनीहरूको चाडपर्व सबै कुरोको व्यवस्था राज्यले गर्नुपर्छ। अर्को विडम्बना हेर्नुहोस्, दसैँमा सबै कुराहरूमा सरकारले चाडपर्व मनाउने कुराहरूमा बजेट छुट्याउँछ, क्रिस्चियनको लागि आजसम्म बजेट छुट्याएको तपाईँले देख्नु भएको छ? कहीँ पनि छैन। आफैले पैसा खर्च गरेर धर्म मान्ने मान्छेहरूले चाड मनाउँछु भन्दा पनि छुट्टी काटिन्छ। छोराछोरी स्कुलमा, बाबुआमा चाहिँ नि चर्चमा जानुपर्ने अवस्थाहरू छ। भनेपछि हजुरले बुझ्नुहोस् कति विभेद भएको छ क्रिस्चियनहरूमाथि।
उद्धव सर, हामी अन्त्यमा आएका छौँ। टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई अन्तिममा केही भन्न चाहनुहुन्छ कि मैले सोध्न अथवा यहाँले भन्नुपर्ने केही बाँकी छ भने एक लाइन बताइदिनु।
हजुर, टिभी टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट धेरै धेरै नयाँ वर्षको बितेको क्रिसमसको शुभकामना छ र यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका उपमहासचिव तथा प्रवक्ता उद्धव चिमोरिया। उहाँसँगको निर्धारित समय सकेको छ। बिदा चाहन्छु। नमस्कार।